कसैले पनि झुर भन्न सक्दैन, कसैले पनि यो फिल्मलाई याद गर्नुहोला। जाँड रक्सी खानु सट्टा, चुरोट बिडी खानु सट्टा, धुम्रपान मद्यपान गर्नु सट्टा, त्यो फोकटको पैसा उडाउनु सट्टा यो फिल्म हेर्नुहोस्, तपाईँलाई फुल इन्जोय हुन्छ, एन्टरटेनमेन्ट हुन्छ। चाइनामा फेमस ज्याकी च्यान, नेपालमा फेमस जय किशन।
वाह।
दिपराज गिरी, तिमी होइन नेपाली फिल्मको कलाकार होइनौ। त्यसो हुन त दाइ होइन गिरी भाइ, त्यो गलत कुरो हो। हुन त उमेरमा दाइ होस् होइन, यदि त्यो हो भने होइन तपाईँ होस्।
विनय सर, तपाईँ आज हेर्न आउनु, धुम 4 हेर्न आउनुभयो होइन, पुरा हेर्नुभयो।
विनयजी।
खास यो मुभीले दिन खोजेको, किनकि तपाईँ पनि एउटा सिने जगतमा पनि तपाईँले पनि विभिन्न किसिमका एक्टिङहरू गरेका फरक फरक भिडियोहरू मैले पनि देखेको छु। तपाईँले हेर्दा, तपाईँको आँखाले हेर्दा चाहिँ यसमा काटछाट गर्नुपर्ने कुराहरू के देखियो, राम्रो कुराहरू के देखियो, यसका राम्रा पक्ष के, नराम्रो पक्ष के, सबै एकमुष्ट रूपमा राखिदिनुहोस् दर्शकहरू।
होइन, समग्रमा चाहिँ एकदम राम्रो फिल्म छ होइन। जयकिशन दाइले बनाउनु भएको पहिलाको फिल्महरू मैले यो क्याराभानपछि चाहिँ हलमै आएर हेरेको फिल्म भने चाहिँ यही हो होइन।
हजुर
बिचमा अरूको त्यो थाहा छैन हुन्थ्यो, तर एकदम राम्रो फिल्म बनाएर रहेछ, म्यासेज छ र एउटा परिवारसँग बसेर अहिलेको समयमा चाहिँ नि सबै परिवार नै बसेर आएर सपरिवार हेर्न सक्ने खालको फिल्म चाहिँ छ होइन।
हजुर,
अब त्यो सोच्ने र बुझ्ने कसरी हो भन्ने कुरो चाहिँ आफूमा भर पर्छ
तर मलाई चाहिँ परिवार सबै आएर बसेर हेर्न सकिन्छ जस्तो लागेन है मैले हेर्दा।
होइन। मलाई चाहिँ लाग्यो किनकि म्यासेज दिएको हो नि त, प्याडको कुराहरू, मिन्सका कुराहरू, पातका कुराहरू, यस्ता कुराहरू छन् नि, त्यो भनेको कुरो परिवारभित्र हुन्छ क्या होइन। अब हुन्छ त्यहाँ भएर त्यस्तो खालको चाहिँ नि कुराहरूलाई नै त्यो हुँदैन कि क्या हो भनेर चाहिँ अब त भनौँ न, अब यो चिजलाई
हाम्रो नेपाल, हाम्रो सोसाइटी, हाम्रो समाज त्यति धेरै एउटा खुल्ला पनि भइसकेको जस्तो लाग्दैन र आजकै दिनमा पुरै परिवारले चाहिँ धुम 4 हेर्न मिल्छ जस्तो पनि मलाई चाहिँ लाग्दैन है।
मलाई चाहिँ नि मिल्छ जस्तो लाग्छ, किनकि हामी त परिवारै आएको छौँ होइन।
हजुर।
भन्ने मतलब कस्तो भनेदेखि अब त्यो समाजलाई त परिवर्तन आफूले गर्दै जाने हो नि त होइन। ए हुन हुन्छ यस्तो खालको त्यस्तो खालको त्यो भर्गल खालको चाहिँ मैले देखिनँ, मैले पुरै हेरेँ र बिचमा म्यासेज पनि थियो,
तर यसले सर्टिफिकेट हजुरको 16 वर्षभन्दा माथिकोले मात्रै हेर्न पाउने भनेर पाएको छ नि धुम 4ले सर्टिफिकेट, तपाईँलाई थाहा छ कि छैन?
त्यो चाहिँ मलाई थाहा छैन, त्यो सेन्सरले के गरेको छ थाहा छैन होइन, त्यो सेन्सरको कुरा भयो।
हजुर
तर हामीले आएर हेर्दाखेरि समग्रमा त्यस्तो खालको चाहिँ लागेन पनि होइन। टाइम पनि मजासँग पास भयो र त्यहाँ म्यासेजहरू थिए, किनकि भ्रष्टाचारीहरूलाई चाहिँ हामी जस्तो जनताहरूले होइन, जनता किन भेडा भएन नि, त्यस्ता खालका भ्रष्टाचारीहरूलाई चाहिँ हामी जनताहरू एक भएर अब चाहिँ तिनीहरू लगार्नुपर्छ भन्ने खालको म्यासेजहरू होइन।
हजुर हजुर हजुर
अनि एउटा रेप भएका कुराहरू जुन छन् होइन, त्यो भागीरथी त्यो रेप भएका बलात्कारीहरूलाई पनि अब यो कारवाही भन्दा पनि हामीले यहीँ सुट आउट गर्नुपर्छ अथवा त्यस्ता व्यक्तिहरूलाई भन्न खोजेको त्यसलाई सुट आउट भने मारिदिने हो, मारिदिने भने त्यस्ता खालका बलात्कारीहरू पैदै नहुन् भन्ने खालको चाहिँ एउटा पैदा हुनु हुँदैन भन्ने खालको चाहिँ एउटा त्यो एउटा चाहिँ सन्देश थियो। समग्रमा एकदम राम्रो बनाएको छ होइन। र अर्को कुरा चाहिँ मैले यति मात्रै भन्न चाहेँ कि हिजो पनि मैले फेसबुकमा हेरेँ होइन, म नामै तोकेर भन्छु, म फेरि एकदम स्पष्ट, म व्यवहारिक लासहरू कुहिएका किरा परेका लासहरूलाई नजिकबाट निहाल्ने व्यक्ति होइन, मलाई त्यो लपन सपन आउँदैन।
हजुर
दिपकराज गिरी हाम्रो चर्चित दाईको पोस्ट हिजो मसँग नि फेसबुकमा हुनुहुन्छ होइन, हेरेको थिएँ।
हजुर
उहाँले चाहिँ नि यही हलमा त्यो फिल्म के फिल्म नाम थियो, कर्णवीर समथिङ के थियो,
हजुर हजुर हजुर, हिन्दी मुभी चलेको छ, सूर्यवंशी होला सायद। हजुर हजुर।
सूर्यवंशी होइन, तर उहाँले सूर्यवंशी चाहिँ चल्यो यो अब भनौँ न भन्नुभएको छ। तर नेपाली फिल्मलाई प्रोत्साहन गर्नुपर्छ, नेपाली चलचित्रलाई, नेपाली कलाकारहरूलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ भन्ने एकजना नेपाली कलाकारले हिन्दी फिल्मको पोस्टर राखेर यो फिल्म चाहिँ चलेपछि हलहरू खुल्न थाल्यो भनेर भन्नु चाहिँ एकदम उचित
किन होला दिपक राज गिरी जस्तो एउटा चलेको कलाकारले यस्तो तर्क दिनुभएको कारण के महानायक विवादले हो या अन्य कुनै कारणले, किन होला यस्तो तर्क?
होइन। यो विवाद भन्दा पनि इगो हो क्या है। उहाँको फिल्म अहिले देखेर चाहिँ नि उहाँको फिल्म आइदिए किनकि धेरै लामो समयपछि लकडाउनपछि आएको हो होइन यो फिल्म चाहिँ हलमा। उहाँले चाहिँ नि धुम 4 आएको छ होइन, र नेपाली चलचित्रलाई पनि प्रोत्साहन गरौँ, धुम 4ले चाहिँ नि अब भनौँ न जे जस्तो मार्केट लिन्छ, जे जस्तो सन्देश दिन्छ त्यो चाहिँ आफ्नो ठाउँमा छ। तर दर्शकहरू आउन थालेका छन्, धुम 4 हल हलमा लागिसकेको छ, हल खुलिएको छ भनेर भन्नु खोजेको थियो उहाँले, हल खुलिएको छ भनेर भन्नु खोजेको, हल खुलिएको छ भन्नाले हिन्दी नै फिल्मको पोस्टर टाँसेर त्यहाँ के अरे गर्नुपर्ने थिएन।
हजुर
एउटा नेपाली कलाकार, नेपाली चाहिँ कलाकारलाई प्रोत्साहन गर्नुपर्छ, नेपाली फिल्महरूलाई चाहिँ हामीले एकदमै हौसला दिनुपर्छ भन्ने खालको चाहिँ एकजना नेपाली कलाकार, म त नामै तोकेर भन्छु दिपकराज गिरीले चाहिँ त्यस्तो खालको पोस्ट गर्नु हुने थियो, किनकि एउटा कलाकारले अर्को कलाकारलाई हेपेको जस्तो लाग्यो चाहिँ भनौँ न, किनकि फिल्म राम्रै रहेछ, राम्रै बनाएको छ।
हजुर।
मैले दिपक दाईको फिल्महरू पनि भनौँ न हलमै गएर चाहिँ हेर्न नपाए पनि मैले बाहिरतिर चाहिँ भनौँ न त्यो युट्युबतिर हेरेको छु। तर एउटा भनौँ यति राम्रो फिल्म रहेछ सन्देशमूलक भनौँ न, अब हामी सबैजना आएर हेऱ्यौँ, सबैजना अरू अभियन्ताहरू हुनुहुन्थ्यो, धेरैजना मान्छेहरू हुनुहुन्थ्यो होइन, सबैजना आएर चाहिँ हेर्न पाउँदाखेरि र हेर्दाखेरि चाहिँ साँच्चीकै राम्रो चलचित्र बनाएको छ। धेरै पछि लकडाउन पछि फेरि पनि हामी नेपालीहरूले चाहिँ एउटा हलसम्म आएर फिल्म हेर्न चाहिँ नि पाउने एउटा अवसर मिलेको छ। यो अवसर मिलेको छ भनौँ न, यस्तो अवसरमा चाहिँ नि नेपाली फिल्मलाई
देश दिपक राज गिरीको बोलीप्रति तपाईँको आपत्ति छ?
धेरै नै आपत्ति छ। हिजो बेलुका मैले हेर्दाखेरि नै मसँग नै फेसबुकमा फ्रेन्ड हुनुहुन्छ होइन, त्यो पोस्टप्रति चाहिँ नि किनकि यो त इगो क्या होइन, किनकि जयकिशन बस्नेतको एउटा फिल्म छ होइन, अब उहाँको त भनौँ न सयदाईको त परिवार नै सबै यही के अरे फिल्ममा लाग्नु भएको छ होइन।
पोस्टप्रति अझै विशेष गरी होइन? हजुर हजुर
भनेपछि हल खुल्या छ र धुमफोर पनि लागेको छ भनेर भनिदिँदाखेरि कति राम्रो हुन्थ्यो, एउटा कलाकारले कलाकारलाई प्रोत्साहन दिए जस्तो। र नेपाली फिल्मको निर्माताले अर्को नेपाली फिल्मको निर्माता र कलाकारलाई चाहिँ एउटा हौसला दिए जस्तो हुन्थ्यो नि त होइन। उहाँले चाहिँ नि एउटा हिन्दी फिल्मको पोस्टर राखेर त्यो गर्नु चाहिँ नि उहाँलाई एउटा के मनमा होला त्यो चाहिँ
हजुर। जय सर, जय सर, जय सर, फ्रेममा आइदिनुहोस् त। जय सर, मैले एकचोटि आइदिनुहोस् न।
जय सर
कुरा विनय सरले चाहिँ कुरा के गर्नुभयो भन्दा चाहिँ नेपालमा रुचाइएका कलाकार, हास्य कलाकार दिपक राज गिरीले चाहिँ विशेष गरी धुम फोर भन्दा पनि हिन्दी फिल्म चाहिँ ल हलमा लागेको छ भनेर चाहिँ एउटा पोस्ट गर्नुभयो, यो प्रति मेरो आपत्ति छ भन्नुभयो हाम्रो विनय सरले भर्खरै।
त्यसको लागि उहाँलाई धन्यवाद, त्यसको लागि विनयजीलाई धन्यवाद।
तपाईँको चाहिँ के छ? तपाईँको चाहिँ के छ तर्क?
किनभने यदि त्यो आएको हो भने होइन,
त्यो त हुनु
हजुर हजुर
त्यो एकदम गलत कुरा हो। सायद मैले पहिला महानायक काण्डमा केही चिज बोलाए भएर सायद त्यो दिनुभयो कि, तर एउटा कुरो होइन, तपाईँहरू अहिले यो मल्टिप्लेक्स हलमै हुनुहुन्छ, यहाँ हिन्दी फिल्म चलिरहेको छ, धुमफो पनि चलिरहेको छ।
हजुर
धुमफोमा कति मान्छे छ र त्यो हिन्दी फिल्ममा कति मान्छे छ, त्यो चिज अब यदि उहाँले भन्नुभयो भने दिपक राज गिरीले त्यो सच्चिन जरुरी छ।
हजुर। दिपक राज गिरीको भनाइप्रति पुण्य सरको चाहिँ के छ?
होइन, भन्नु आएन, उहाँको पोस्टै आएको छ, पोस्टै
पुण्य सर धारणा
के भन्नुभयो अरे दिपक राज गिरीजी?
भनेपछि तपाईँ अपडेट हुनुहुन्न।
भन्नु न।
म थिएन है।
भनिदिनुहोस् त विनय सर।
सूर्यवंशी भन्ने एउटा हिन्दी फिल्म रहेछ, अक्षय कुमारको फिल्म रहेछ त्यो चाहिँ अक्षय कुमारको फिल्मको पोस्टर राखेर दिपक राज गिरी दाइले चाहिँ नि एउटा पोस्ट गर्नुभएको छ।
यस।
त्यो पोस्ट चाहिँ नि कस्तो थियो भनेदेखि अब हलहरू खुले होइन, सूर्यवंशीले चाहिँ नि भनौँ न यहाँ चाहिँ खसाखस हलहरू भरिएका छन् भनौँ न, भने मतलब अब हलहरू खुलेर नेपाली जनताहरू फिल्म हेर्न जान पाउने भए भन्ने खालको म्यासेज त्यो सन्देश दिनु खोजेको हो। तर त्यही हलमा
अब त्यसको लागि म भन्न चाहन्छु होइन, यदि उहाँले त्यो पोस्ट राख्नुभयो भने होइन, दिपक राज गिरी धुमफोमा आज छैटौँ दिनमा छौँ हामी, छैटौँ दिनमा नै हल चलिरहेछ। नत्र किनभने होइन, पहिला पटक पटक यो 2 वर्षको अन्तरालमा हल खोलियो, बन्द भयो होइन, धुमफो छैटौँ दिनमा नै लागिरहेछ। तपाईँहरूको छक्का पन्जा जस्तो नहोला, त्यो भिन्दै कुरो, त्यो सिचुएसन अर्कै थियो,
राम्रो बनाएको छ,
मेरो सिचुएसन अर्कै छ। यदि त्यो भन्नुभयो हो भने होइन, त्यो गलत कुरा हो।
लेख्नु भएको हो भनौँ, मैले लेखेको देखेँ हो,
र म चाहिँ यसमा के भन्न चाहन्छु भने
लेख्नुभयो भने त्यो गलत कुरा हो। दिपक राज गिरी सबै फिल्म छक्का पन्जा हुँदैन र त्यो एउटा भाग्यको खेल हो, एकै हुँदैन।
सबै समय पनि एकै हुँदैन, किनभने समयको खेल। अहिले उहाँले पनि दिपक राज गिरीजीसँग मेरो अच्छा खासा सम्बन्ध छ, उहाँहरूको पनि छ। दिपक राज गिरीजी तपाईँ हजारचोटि सोचेर बोल्ने व्यक्ति हो। महानायक प्रकरणमा पनि दिपाश्री निरौलालाई सेफ ल्यान्डिङ गराउन तपाईँको भूमिका छ। र म यति भन्छु, या त तपाईँ चन्द्रवंशीको हो, या त तपाईँलाई यो सूर्यवंशीले नेपालको ब्रान्ड एम्बेसडर अथवा प्रचारकर्ता घोषणा गरे हो कि मलाई थाहा छैन। होइन भने तपाईँले फोकटिया किन नेपाली फिल्मको सट्टा हिन्दी फिल्मको प्रचार गरिरहनु भएको छ? ताजुब लाग्छ, अचम्म लाग्छ।
उहाँलाई थाहा छैन होला धुम्फो चलिरहेछ भनेर, एउटा कुरो होइन, उहाँलाई थाहा
दिन थाहा हुँदैन त्यो फिल्मको निर्माता
होइन, यसमा महानायक काण्डले
नहुन सक्छ।
उहाँलाई त धुम 5 चलेपछि
महानायक
म
मात्रै थाहा होला, धुम 5
हजुर
अलिकति भनिदिन्छु है,
चलेपछि
हजुर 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 हजुर
एउटा कुरो होइन, सर हिन्दी फिल्म चल्ने हलहरू नेपालमै कति हलमा धुम्फो चलेको छैन, म आफै भनिदिन्छु।
हजुर हाम्रो हजुर
मतलब के हो त भने, मतलब के हिन्दी फिल्ममा मात्रै प्रमोसन गर्ने हो, नेपाली फिल्म केही पनि होइन। मैले यो भन्न चाहेको थिएन, मलाई अस्तिदेखि थाहा छैन, मेरो आज छैटौँ दिनमा आइरहेछ धुम्फो होइन, त्यही पनि मान्छेहरू टन्नै हुनुहुन्छ हाम्रो दर्शकवृन्दहरू।
हजुर
एउटा कुरो, सूर्यवंशी भन्ने फिल्मभन्दा धुम्फोको दर्शक कम छ त?
हजुर
जस्तै उहाँ अष्टनारायणको मान्छे हुनुहुन्छ,
दर्शक बढ्नुपर्ने आवश्यकता भयो।
हजुर
एउटा कति पछि हलमा नेपालमा ताली बज्यो बजेन भन्नु त, उहाँ अष्टनारायण हलकै उहाँ मान्छे हुनुहुन्छ,
नेपाली फिल्मलाई प्रमोट गरौँ न हामीले।
हजुर
उहाँ जहिले पनि मेरो साथी पनि हुनुहुन्छ। एउटा कुरो कति ताली बज्यो, कति मान्छे हाँस्यो, त्यो चिज त मैले धुम्फोबाट ल्याइदिएको थिएँ नि त।
उहाँको अनुहारमा मुस्कान आएछ।
यदि त्यो गिरिजीले हुन त गाउँले भनेर हेपे होला, मैले हेप्नु पऱ्यो भने होइन, फेरि पहिलाभन्दा बढी हेपिदिन्छु,
के पुरानो हिसाब किताब छ तपाईँको चुक्ता गर्नुपर्ने?
हुनसक्छ, हुनसक्छ होइन।
हजुर।
एउटा कुरा त्यो नि हुनसक्छ, अथवा उहाँ पनि अहिले हल सञ्चालक भएर आउँदै हुनुहुन्छ दिपकराज गिरी।
यसको सेफ ल्यान्डिङ चाहिँ धुम 5 मा दिपक राज गिरी कलाकार भएर हुनेछ।
उनीहरूको 50 लाखमा दिनु सक्दैन, 50 लाखमा त म फिल्मै बनाइदिन्छु,
हजुर। रेटै 50 लाख होइन दिपक राज गिरीको चाहिँ?
त्योभन्दा नि त्यो कमिसनमा आउनुहुन्छ उहाँहरू।
यो त सब भन्ने कुरा न हो।
अनि एउटा कुरो त्यो यदि होइन, अहिले विनयजीले भन्नुभयो त्यो चिज यदि साँच्चीकै हो भने होइन, दिपकराज गिरी तिमी होइन नेपाली फिल्मको कलाकार होइनौ त्यसो, यदि त्यो भनायो हो भने मैले हेरेको छैन है, मैले अनि त्यसमा
हजुर। उहाँको पोस्ट एउटा सामाजिक सञ्जालमा उहाँले पोस्ट गर्नुभएको कुरा भन्नुभयो।
फेक आइडी त होइन नि
हजुर। होइन, विनय सरले भन्नुभएको।
उहाँले भन्नुभयो होइन भने होइन, म सरी मागिदिन्छु बरु केसमा उहाँलाई मैले सरी मागिसकेँ, दिपकराज गिरीलाई पनि म सरी मागिदिन्छु। त यदि भने हो भने होइन भाइ, हुन त दाइ हो होइन, उमेरमा मभन्दा सोभित दाइभन्दा नि जेठो मान्छे हो दिपकराज गिरी होइन, यदि भने हो भने भाइ गलत बोल्यो,
हजुर। हजुर।
भाइ, तपाईँको त दाई होला नि।
त्यो सोभित दाइभन्दा नि दाइ हो।
ए अच्छा,
अनि एउटा कुरो होइन, के हाम्रो मेरो गाउँले हो, थानकोटको हो हामी होइन, एउटा कुरो त्यो भने हो भने होइन, उहाँले मेरो बारेमा नराम्रो भने होइन, म जहाँसम्म सुने उहाँले सूर्यवंशीको हाल्नुभयो, किन उहाँ हल सञ्चालक पनि हो नि त, हल सञ्चालक पनि हो, त्यो कारणले उहाँले भन्न पाउँछ।
ए उहाँको हल पनि छ।
खुल्दैछ अहिले शङ्खबुला खोल्दैछ, मैले प्रचार
ए
हुनेवाला सञ्चालक।
गरिदिइरहेको छु हुनेवाला सञ्चालक उहाँहरूको ग्याङको।
हजुर, भइसक्नु भएको छ।
अनि एउटा कुरो यदि त्यो एउटा कुरो होइन, छक्का पन्जाको त मैले जहिले पनि पोस्ट गरिरहेको हुन्छु पहिलेदेखि, तपाईँको भन्दा कम मेरो फलोवर होला, किनभने कारण किनभने मेरो फेसबुक ह्याक भएको छ, तिमीलाई पनि थाहा छ त्यो कुरो होइन। एउटा कुरो होइन भने होइन, नेपालमा सबैभन्दा बढी फलोवर भएको फेसबुकर म हुन्थेँ,
हजुर।
होइन,
किनभने हाम्रो रवि सरको, हाम्रो रवि लामिछाने सरको उहाँको अस्ति 10 लाख गर्दाखेरि ए 10 लाख कट्यो भन्ने भयो, मेरो त आजभन्दा 3 वर्ष अगाडि 8,38,000 थियो फलोवर फेसबुकमा।
हजुर हजुर।
अहिले पो मैले नयाँ खोलेँ, नयाँमा नि अहिले लगभग लगभग 2 लाख पुगिसक्यो भने होइन। मेरो पनि फ्यान हुन्छ भाइ हो, अलिकति ध्यान दिएर उ गरौँ, एउटा नेपाली फिल्मलाई पनि प्रमोसन गरौँ। हिन्दी फिल्म तपाईँहरू हिन्दी फिल्म म पनि हेर्छु, रियलमा म पनि हेर्छु होइन, हेर्छु, तर हलमा गएर टिकट काटेर हेर्दैन म। यो फोकटे मिडिया हुन्छ नि, कहीँ कहीँ आउँछ नि, अथवा होइन हो, जस्तै मैले युट्युबमा अथवा नेटफ्लिक्समा नि म नेटफ्लिक्समा पैसा तिर्नुपर्छ, तर नेटफ्लिक्समा मलाई मेरो फलोवर बढी भयो भएर उहाँले मलाई होइन आजीवन फ्री सदस्य बनाउनु भएको छ नेटफ्लिक्समा, त्यो कारणले म त्यहाँ हेर्छु।
युट्युबै भन्नु न।
तर उहाँहरूको फिल्म म जहिले हलमा गएर हेर्छु र जहिले पनि मैले होइन छक्का पन्जा होस् अथवा छ माया छपा के होस् अथवा पहिलाको उहाँहरूको कमब्याक फिल्म के अरे 6 एकाउन्न 6 होस्, सबैको पोस्ट म हाल्थेँ। तपाईँले हाल्न सक्नुभएछ। अहिले हाम्रो विनयजीले भन्नुभयो होइन, यदि त्यो हो भने होइन एकदम दुःखद कुरा हो, यो दुःखद कुरा हो। र छैटौँ दिनमा आइसक्यो।
यसो भन्नु न दिपक राज गिरीजी, तपाईँले नेपाली फिल्मलाई हृदयमा सजाउनुहुन्छ भने म तपाईँलाई भन्न चाहन्छु, तपाईँ मेरो पनि बहुत पुरानो परिचित व्यक्ति हो र दिपक राज गिरीजी टेलिभिजनको क्यामेराबाट उदाउनु भयो र मुभीमा पनि यत्रतत्र सर्वत्र छाउनुभयो।
एउटा कुरो
उहाँले नेपाली मुभीलाई माया गर्नुपर्छ। सूर्यवंशीको प्रचार गर्न उहाँ कुनै चन्द्रवंशी होइन, पहिलो कुरो। यदि यो कुरा सत्य हो भने। दोस्रो कुरो, उहाँ ब्रान्ड एम्बेसडर पनि होइन होला, होइन भने फोकटिया अर्काको अक्षय कुमार सक्षय कुमार किन प्रचार गरिरहनु?
एउटा कुरो होइन, जस्तै पुण्य गौतमजी र मेरो होइन एउटा त्यो हालसालै केही दिन अगाडि एउटा लफडा पऱ्यो, त्यसमा हाम्रो सल्ट भइसक्यो त्यो
अर्कै भिडियो
त्यो कुनै नाटक नौटङ्की थिएन है, रियालिटी थियो।
एउटा थिएन।
उहाँले मेरो गर्दन पक्र्नुभयो, मैले भनेको थिएँ हो, उहाँले सरी भन्नुभएको छ।
त्यसमा मैले सरी पनि भनिसकेँ, र एउटा कुरो होइन, उहाँले होइन नेपाली फिल्मको बारेमा उहाँले यति राम्रो चिज भन्नुभयो पुण्यजीले होइन। अनि गिरी भाइ, गिरी भाइ हुन त दाइ हो होइन, गिरी भाइ त्यो गलत कुरो हो, हुन त उमेरमा दाइ होस् होइन, यदि त्यो हो भने होइन तपाईँ होस् त्यति।
फेरि गर्दन पक्र्न त खोजे होइन या। ए ल,
हस् हस्, म अब केही समय हाम्रो पवित्राजी हुनुहुन्छ, त्यसै गरी हाम्रो पूजाजी हुनुहुन्छ, म उहाँहरूसँग चाहिँ कुरा गर्न गइरहेको छु। मुभी हेर्नुभयो होइन पवित्राजी, पूजाजी, कस्तो लाग्यो मुभी भनिदिनुहोस् त?
मुभी चाहिँ एकदमै राम्रो लाग्यो होइन।
हजुर
मलाई त अझै छ कि क्या हो भनेर हेरिरहेको थिएँ कि त्यो समय गएको नै पत्ता पाइनँ।
हजुर
एकदमै राम्रो फिल्म बनेको रहेछ। आदरणीय दाइ जयकिशन बस्नेतलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। र फिल्म नचलिरहेको अवस्थामा पछिल्लो समय हल पनि खुलिरहेको थिएन नि त, लकडाउनले गर्दाखेरि, कोरोनाले गर्दाखेरि होइन, एकदम धराशयी बनिरहेको थियो फिल्म हलहरू होइन।
हजुर हजुर हजुर
तर फिल्म क्षेत्रमा पनि एकदमै फिल्म क्षेत्र यो हल खुल्नको लागि चाहिँ एकदमै यो फिल्मले एकदमै ठुलो मद्दत गरेको छ।
हजुर
यसलाई चाहिँ फिल्म इन्डस्ट्रीका मान्छेहरूले पनि एकदमै ध्यान आकर्षण, एकदमै गम्भीरतापूर्वक लिनुपर्छ, एकदमै राम्रो तरिकाले हेर्नुपर्छ। अघि जस्तै दिपक राज गिरीको कुरा आयो होइन, उहाँले चाहिँ स्ट्याटस चाहिँ के भनेर लेख्नु भएको अरे भने अब हिन्दी फिल्म चलिरहेछ, नेपाली फिल्मको कुनै नाम निशाना नै लेख्नु भएन कि। उहाँ जस्तो फिल्मी इन्डस्ट्रीको एउटा होनार कलाकारले त्यस्तो गर्दाखेरि त फिल्मी इन्डस्ट्री कुन कुन बाटोतर्फ जान्छ होला होइन। त्यही भएर यो विषयमा पनि दिपक राज गिरीले चाहिँ एकदमै बुझ्नुपर्छ। म उहाँलाई पनि खबरदारी गर्न चाहन्छु। र फिल्म हल खोल्नको लागि यो लकडाउन पछि पहिलो फिल्म यो धुमफो नै हो, पहिलो फिल्म, दोस्रो तर एकदमै चलेको फिल्म।
दोस्रो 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 हजुर
अहिले कति धेरै हलमा मान्छेहरू चाहिँ तपाईँ हेर्नु न होइन, तपाईँहरूले पनि हेर्नुभयो नि। अझ योभन्दा अगाडि यहाँको हाम्रो दाइलाई सोद्धाखेरि, यहीँ बस्नुहुने गार्ड दाइलाई सोद्धाखेरि पनि दिनकै मान्छे यति धेरै आउँछ धुम्फो हेर्नको लागि, एकदमै प्याक छ भनेर भन्नुभएको थियो कि होइन। एकदमै राम्रो फिल्म, सबै चिजहरू समेटेको छ, जस्तै सबैले हेर्नुपर्छ, युवा युवतीदेखि लिएर अझ विशेष गरी चाहिँ श्रीमानहरूले श्रीमतीहरूले हेर्नु यो फिल्म होइन।
हजुर
एउटा श्रीमानको कतिवटा श्रीमती, अब दुईजना अहिले होइन नेपालमा एउटा श्रीमानको 3-4वटा श्रीमती जसको पनि हुन्छ भइरहेछ होइन। त्यही भएर तपाईँहरू चाहिँ तपाईँको दुईवटा श्रीमती छ अथवा घरमा श्रीमती हुँदा हुँदै अर्को गर्लफ्रेन्ड छ भने तपाईँले चाहिँ अनिवार्य रूपमा यो फिल्म हेर्नु होला है। यो एकदमै सन्देशमूलक पनि छ अनि एकदम सबै चिज समेटेको छ कि, सबै चिज एकदमै एकदमै राम्रो छ, एकदमै खतरा लाग्यो।
हजुर हजुर
अझ हिरो
हजुर एउटा प्याकेज होइन, सन्देशमूलक हजुरको मनोरञ्जनात्मक सबै प्याकेज होइन।
एकदमै एकदमै अनि हिरो एकदम दामी लाग्यो, दर्पण कि के भन्ने होइन, उहाँ चाहिँ एकदमै राम्रो लाग्यो मलाई। अब चाहिँ भनौँ न अबको एकदम राम्रो फिल्म इन्डस्ट्रीमा आउने हिरो चाहिँ उहाँ नै होला सायद, मलाई एकदम राम्रो लाग्यो उहाँको चाहिँ।
हस् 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 पवित्रजी, हस् thank you.
हस् हस्।
पूजाजी कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो, एउटा समाजमा चेतना दिने खालको फिल्म बनेको रहेछ होइन।
हजुर
अब कतिपयले भनिरहनु भएको थियो घर परिवारसँग बसेर हेर्न अलिकति अड हुन्छ कि भन्नुभएको थियो होइन, तर मलाई त्यस्तो लागेन, किनभने हामी महिलाहरूले आफ्नो बुवा आमालाई कुनै कुराहरू पनि सेयर गर्दैनौँ कि त्यस्ता खालको कुराहरू, त्यो समस्याहरू पछि जटिल बन्छ र त्यसैले गर्दाखेरि घटनाहरू निम्त्याउँछ होइन। त्यसैले यो फिल्ममा के देखेँ भनेदेखि मैले आफ्नो फ्यामिलीलाई अथवा आफ्नो नजिकको मान्छेहरूलाई सबै कुराहरू खोलेर भन्न सक्यो भने सायद पछि गएर त्यस्ता खालका घटनाहरू नघट्लान् कि भन्ने कुराहरू चाहिँ मलाई लाग्यो होइन। अब धेरैजनाले अब फ्यामिलीसँग बसेर हेर्न मिल्दैन पनि भन्नुभएको छ, तर मलाई त्यस्तो लागेन, धेरै राम्रो छ, समाजलाई एउटा चेतना जाग्ने खालको।
हजुर फ्यामिलीसँग हेरेर बस्न मिल्दैन, विशेष गरी मैले भनेको मैले दिएको तर्क।
मैले हजुरलाई नै भने त्यसो भए मिल्छ एकदम आफ्नो फ्यामिलीसँग बसेर हेर्न मिल्छ, किनभने हजुरको घरमा पनि बहिनी हुनुहुन्छ होला, सायद उहाँले पनि हजुरलाई अथवा हजुरको बुवा आमालाई कुनै कुराहरू सेयर गर्न सक्नुहुन्न होला होइन।
हजुर हजुर
यदि यो फिल्म बसेर सँगै बसेर फिल्म हेर्नुभयो भने उहाँले बुझ्नुहुन्छ कि आफ्नो फ्यामिलीहरूलाई पनि कुनै कुराहरू सेयर गर्यो भने पछि कुनै पनि समस्या जटिल बन्दैन जस्तो लाग्छ मलाई।
हजुर हस् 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 पूजाजी, हस् thank you.
हस्, thank you.